के भुन्टीले भुपेन्द्रलाई छोडेर राम्रो गरिन् त? भुपेन्द्रको बेहोरा अनुसार भुन्टीले केही समय भने भुपेन्द्रलाई तडपाउनु नै पर्छ। त्यही भएर होला सायद भुपेन्द्रलाई छोडेर भुन्टी गएकी। तर भुन्टीले छोडेर गए पनि भुपेन्द्रमा त्यति धेरै तनाव र टेन्सन भने देखिँदैन, किनकि भुपेन्द्र आफू आफ्नै श्रीमतीलाई कसरी निकालौँ भन्ने सोचिरहेका थिए। भुन्टी गए पनि उसले कुनै बालै नदिइकन चुपो लागेर बसिरहेका छन् र दाईले भने भुन्टीलाई बारम्बार कल गरिरहेका छन्, तर भुन्टीका दाजुले भने फोन उठाउन दिइरहेका छैनन्। तर यता भुन्टी भने आफ्नो दाई टोकलेसँग मस्त कुरा गर्दै बसिरहेकी हुन्छन्। सबै कुरा एक अर्कामा दाजुबहिनीभित्र भएका कुराहरू सेयर हुँदै हुन्छ। बहिनीको घर बिगार्नुमा कतै टोकलेको पनि हात त छैन भन्ने कुरा पक्का शङ्का भने हुन थालिसकेको छ। हुन त भुन्टीमाथि धेरै अत्याचार भएकै कारण आज टोकलेले यो कदम उठाएका हुन्, तर यो कदम उठाउँदै गर्दा भुन्टीको भविष्य के हुन्छ र भुपेन्द्रले भुन्टीलाई किन यति धेरै हेपिरहेका छन् भनेर कानुनी प्रक्रियामा जानुको सट्टा यसरी हातै लगाएर लिएर जानु गल्ती त गरेनन्? कतै भुन्टीले पनि भुपेन्द्र छोड्नु गल्ती त गरिनन्? के अब भुपेन्द्र र भुन्टीको मिलन कहिले हुँदैन त? यदि कहिले भएन भने भुपेन्द्रको के हाल हुन्छ होला? अब भुपेन्द्र भने चाँडै डिप्रेसनमा जाने पक्का भइसक्यो। आफ्नो दाजु र भाइसँगको सम्बन्धसँग पनि त्यति राम्ररी खरा उत्रिरहेका छैनन्। सधैँ हाँसी खुसी बस्ने भुपेन्द्र श्रीमती अर्थात् भुन्टीले छोडेर गएपछि भुपेन्द्रको हावभाव भने परिवर्तन भइसकेको छ। अब भुपेन्द्रले के गरी खान्छन् होला त? र बिजनेसमा पनि धेरै घाटा भयो र टोकलेले ल्याइदिएका पैसाहरू पनि भुइँभोरी छरेर छोडेर हिँडेका थिए। तर भीमले भने सारा एकट्ठा गरेर मुठा बाँधेर ल्याएर भुपेन्द्रलाई बुझाएका थिए। यति धेरै पैसा देखेपछि भुपेन्द्रको भाइ भीमको भने तीन नेत्र बलिसकेको थियो। मसँग कहिले यति धेरै पैसा हुनु भन्दै बुरुक बुरुक गरिरहेका थिए। तर अब भने आफ्नो ठुल्दाईलाई कुरा लगाएर हुन्छ जसरी हुन्छ भुपेन्द्रको ठाउँ ओगट्ने प्लानमा भने ऊ पक्कै छन्। तर भुपेन्द्रका दाईले भने कुरा।